सेवा अनि नमस्ते यहाँहरू सबैजनालाई हामी दुईजनाको तर्फबाट। र हामीले चाहिँ एकदमै यो नयाँ हाम्रो युट्युब च्यानल चाहिँ सुचारू गर्न लागिरहेको छौँ। अनि युट्युब च्यानलको नाम चाहिँ भनिदिनुहोस् त।
हाम्रो युट्युब च्यानलको नाम हो एएस इन्टरटेनमेन्ट, मतलब
एएस इन्टरटेनमेन्ट, मतलब अशोक सुनिता मनोरञ्जन भन्ने चाहिँ रहेको छ।
अशोक सुनिता मनोरञ्जन।
अनि सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि अब भिडियोहरू चाहिँ त्यस्तै भ्लगहरू आउनेछ, अनि अलिअलि गीतहरू पनि गाएको, त्यस्तै मनोरञ्जन खालको भिडियोहरू चाहिँ अपलोड हुनेछ हाम्रो चाहिँ। अनि यदि हजुरहरूले पनि माया गरिदिनु भयो भने चाहिँ अझै राम्रो राम्रो गर्ने कोसिस गर्नेछौँ। अरू
हाम्रो चाहिँ यो सबैभन्दा सुरुवाती टाइम हो। हामीले योभन्दा अगाडि यताउता अलिअलि के के गरियो त्यो जानिएन। यो चाहिँ हाम्रो एकदम बकाइदा आधिकारिक रूप तरिकाले हुनेछ। सकेसम्म माया दिनुहोला अनि ट्राभलहरू भ्लगहरू लिएर उपस्थित हुनेछौँ। मनोरञ्जन लिनुहोला र साथै माया सपोर्ट चाहिँ बेसी चाहियो साथीहरू है त।
त्यस्तै हो अब।
हो, बङ्की बङ कुटेको नि आउन सक्छ।
अनि
प्रायः भिडियोहरू पनि समथिङ डान्स यस्तो यस्तो होइन, टिकटकको डान्स यस्तो यस्तो होइन, टिकटकको यिनीहरू पनि आउन सक्छ। गीत त अभियसली भइहाल्छ, हाम्रो गीत गाउने मान्छे हुनुहुन्छ यता। एउटा गीत गाइदेऊ त, म नाच्छु।
हे हाँसखेल गर्दै लाखौँ माया, किन हो भुलेको दुई दिन नभेट्दा, छटपटी मन भयो तिमीलाई नदेख्दा, हे रुमाल सुकाइदेऊ मायाको त्यो गाँठो मनले फुकाइदेऊ, हे मायाको त्यो गाँठो मनले फुकाइदेऊ।
टिडिङ मनले फुकाइदेऊ मायाको त्यो गाँठो मनले फुकाइदेऊ। नमस्ते।
Thank you so.
र आज चाहिँ म हजुरहरूलाई मेरो ट्रेकिङ भ्लगतिर लिएर जाँदैछु। मजाले अन्तिमसम्म साथ दिएर हेर्नुहोला, कस्तो राम्रो राम्रो ठाउँ छ हाम्रो नेपालमा पनि। ट्रेकिङ भ्लग यहाँहरू समक्ष, ल आउनुहोस्।
जाडो जाडो पनि छ एकदम। दर्शन साथीहरूलाई आउनुहोस् है घुम्नलाई, यस्तो रमाइलो ठाउँ छ। यो पनि नेपालको एउटा ठाउँ नै हो, बागलुङदेखि माथि पर्ने ठाउँ हो यो, हेडन लेक भन्दो रहेछ यहाँ चाहिँ। तपाईहरूलाई पनि यो ठाउँमा भिजिट गराएर एकदम रमाइलो अनुभव गराउनेछु भन्ने चाहिँ पूर्ण विश्वास छ। हेरिदिनु होला, लास्टसम्म हेर्नु होला, यति रमाइलो छ। हामीहरू यो ट्रेकिङको बेला गएको। यहाँ हेर्नु आइस, आहा कम त साह्रो छ यो बाँच्नु, ऐनै देखिन्छ नि यस्तो हेर्दाखेरि पनि टिलिक्क। तर चिप्लो चाहिँ चिप्लो हुन्छ है साथीहरू, यो ठाउँमा पस्नु पनि गाह्रो हुन्छ, धेरै गाह्रो, चिसो त्यस्तै चिसो छ। मेरो साथीहरू चाहिँ उता हुनुहुन्छ, म चाहिँ यहाँ यस्तो एक चक्कर लगाइदिउँ भनेर फुर्सद मिलाएर जाडोमा भए पनि हेर्नु त त्यहाँ पर कस्तो सेतो टल्केको, आहा कस्तो रमाइलो छ। तपाईँहरू पनि घुम्नु आउनु नबिर्सिनु होला यो ठाउँमा, यति दामी छ, यति दामी छ। हुनु चाहिँ यो अफ सिजन हो, अब स्नोफल भएको बेला त यताउति त पुरै डाँडैभरि हिउँै हिउँ हुँदो रहेछ। अहिले चाहिँ अब यो अलिक अफ सिजन भएकोले, हिउँदा महिना भएकोले त्यति हुँदैन रहेछ जानु सकिने, तर चिसो चाहिँ थामी नसक्ने हुँदो रहेछ है साथी हो। यस्तो छ रहेछ रमाइलो घुम्नुलाई, वातावरण त्यस्तै सिरसिर हावा, आहा आहा मुखबाट एकदम निस्किने गर्छ। ऊ त्यहाँ ऊ पानी हेर्नुभयो, यो अलिअलि तापक्रम के कति डिग्री भएर चाहिँ त्यो पुरै पानी छेउ र उता चाहिँ आइसै आइस भएको छ। तपाईँलाई यहाँ अलिकति म जुम गरेर पनि देखाउँछु है त, हेर्नु है, खै कता पो हो, ल हेर्नु त हल्का कस्तो मजाको छ ठ्याक्कसँगले यस्तो।
यो चाहिँ फेरि नर्थ फेस भन्छ, अन्नपूर्ण नर्थ फेस। यहाँ त झन् जति बसो बसिरहँ जस्तो ठाउँ। ऊ माथि माथि हेर्नुहोस् त, हिउँ पग्लेको जस्तो पनि देखिन्छ, हिउँ पहिरो गएको जस्तो। यो चाहिँ आइसै आइस हो यो अगाडिको चाहिँ। अनि यहाँनिर पनि अफ सिजनमा चाहिँ धेरै मान्छेहरू आउनुहुन्न रहेछ घुम्न। सिजनमा त टन्नै हुन्छ अरे, बाटोतिर कोही भेटेन। हामी चाहिँ अफ सिजनमा आएको थियौँ। हाम्रो ग्रुप 20 जना साथीहरू चाहिँ उतै छ क्याम्पतिर। म चाहिँ घुम्नु मन लागिहाल्ने क्या, फेरि एकछिन यसो गएर हेरिदिउँ कस्तो छ भनेर। सानो मोबाइल भए पनि चार्ज सकिन्छ भनेर स्विच अफ गरेर बोकेर हिँड्छु म चाहिँ। अनि चाहिने बेला ठिक्क निकालो अनि भिडियो गर्ने गर्छु। हेर्नुहोस्, आहा, एक फन्को घुमाइदिउँ है त, कति राम्रो छ, कति राम्रो छ। ल
तपाईहरुलाई यो डाँडा चाहिँ कस्तो लागिरहेछ? पुरै गाउँघरको जस्तो लागेको होला हैन, ढुङ्गै ढुङ्गो पहिरो गएको जस्तो। तर त्यो चाहिँ होइन है, यहाँ पनि सिजनमा चाहिँ हिउँै हिउँ हुने ठाउँ हो। अनि यहाँ साथीहरू उता भिडियो रमाइलो गर्दैछ, अनि म पनि गरिदिउँ भनेर ऊ तल चाहिँ आज हाम्रो क्याम्प बस्ने ठाउँ हो त्यो तल चाहिँ। अनि यसो डाँडातिर साथीहरू के गर्दैछ त्यहाँ जाउँ है त। त्यहाँनिर उयो चाहिँ हाम्रो सुत्ने त्यो बेडहरू भयो, अनि ओछ्याउने चिजहरू सबै त्यस्तै हो। अलिकति देखेको कस्तो दामी देखेको छ पर पर उता।
यहाँनिर हामीलाई पछ्याएर आएको कुकुर पनि छ साथी। अनि यो चाहिँ अब घाम डुब्नु डुब्नु आँटेको, हामी बस्नु आँटेको। ऊ त्यहाँ ऊ माछापुच्छ्रे पनि देखिँदैछ, हिमाल थोरै टुप्पो माछापुच्छ्रेको। कस्तो दामी छ, कस्तो दामी, हेर्नुहोस् है, हेर्नुहोस् है। जति हेर्दा पनि हेरिरहँ लाग्ने ठाउँहरू क्या। यतै घर बनाएर बसौँ जस्तो, तर के गर्ने, सुविधाहरू केही छैन।
ए कुहिरो आयो है, कुहिरो। एकैछिनमा यस्तो हुन्छ, एकैछिनमा अन्धकार अन्धकार भइहाल्छ, हेर्दा हेर्दै अन्धकार भयो। यस्तै छ है यात्रा, यस्तै छ हाम्रो। यी यहाँनिर अब कुटुङ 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 हिँड्दै हेर्दै रमणीय वातावरणहरू, यता हेरो राम्रो, उता हेरो राम्रो, जताततै राम्रै राम्रो देखिने। कस्तो दामी दामी ठाउँ छ हाम्रो नेपालमा पनि भन्ने लाग्यो। साह्रै मन प्रफुल्लित हुने ठाउँ नि हौ। हेर्नु त हेर्नु त, आहा, ननिस्किने त कुनै शब्दै हुँदैन जता हेरे पनि। ऊ त्यहाँ हेर्नु त कस्तो दामी। आहा, यो चाहिँ भिर छ रहेछ फेरि, ठुलो ठुलो भिरहरू, बाँदर पनि मर्ने खालको। यो खोला भइहाल्यो, खोला ऊ तल यसको त यहाँ चाहिँ खोला, तल त नदी। अब हामी यसको सिरानमा पुग्दैछौँ, यसको ठ्याक्कै उत्पत्ति भएको ठाउँमा आज क्याम्प। अनि यता तलबाट आएको है हामी चाहिँ, यहाँ तलतिरबाट आएको। साथीहरू आउँदै होला, म चाहिँ अलिक अगाडि छु। ल घाम पनि हेरिदिउँ एकचोटि, यस्तै छ। ल है हाम्रो क्याम्पिङ यस्तै हो, यही पारा बस्ने हो। दाउरा साउरा पनि खोज्यो, अब यस्तै छ।